नमस्कार। आज महिला दिवस 2022 मार्च 8 का दिन अन्तर्राष्ट्रिय महिला दिवस भएको हुँदा त्यसै अन्तर्गत हामी अनेसासका केन्द्रीय महिला समूहले 5 र 6 तारिक यो कार्यक्रम राखेका छौँ। अनि यस कार्यक्रममा विभिन्न कविहरूले हजुरहरूलाई कविता सुनाउनु हुनेछ हैन। अनि त्यसभन्दा पहिले हाम्रो प्यानलमा हामीले विभिन्न विषयहरू राखेका छौँ। त्यसमध्ये एउटा विषयमा बोल्नुपर्ने मेरो पालो रहेको हुनाले म सबै अनेसासका बिओटीका सदस्यहरू, अध्यक्ष महोदय, केन्द्रीय अध्यक्ष महोदय तथा सबैमा नमन गर्दै अन्तर्राष्ट्रिय महिला दिवसको उपलक्ष्यमा हरेक महिलाहरूलाई आफ्नो अधिकारको निम्ति अघि आउने अनि बराबरको अधिकार ग्रहण गर्ने क्षमता प्राप्त गर्न सक्ने बनाउन् भन्ने कामना गर्दै मेरो विषयमाथि एक दुईवटा बुँदाहरू म यहाँ राख्न चाहन्छु। त्यो के भने, हामी अनेसासको एउटा समूह जुन छ, डायस्पोरामा हामीले साहित्यलाई अघि बढाउने काम गरिरहेका छौँ र हामी महिला समूहले पनि साहित्यमा आफ्नो योगदान दिइरहेका छौँ। त यस्तो स्थितिमा यो आजको महिला दिवसमा, अन्तर्राष्ट्रिय महिला दिवसमा हामी पढेलेखेका शिक्षित महिलाहरूको भूमिका के कस्तो रहन्छ त हाम्रो भाषा र साहित्य दुवैको प्रचार प्रसार गर्नमा, त्यस विषय म केही चर्चा हजुरहरूसँग गर्न चाहन्छु। र यसरी मलाई बोल्ने मौका दिनुभएकोमा सबैलाई आभार व्यक्त गर्दछु। र भाषा साहित्य दुवैको प्रचार प्रसारमा हाम्रो भूमिका अथवा यस विषय छलफलबारे मैले कुनै कसैको कतैबाट इतिहासलाई पनि हेरेको छुइनँ अनि कुनै साहित्यकारको ठुला ठुला कोटेसनहरूलाई पनि मैले यहाँ लिन चाहिनँ, कुनै उदाहरण दिन चाहिनँ। तर अनुभव, हामी नारीहरूले, शिक्षित नारीहरूले आज के अनुभव गरिरहेका छौँ त हाम्रो भाषालाई विश्वभरि प्रचार गर्नको निम्ति हामीले हाम्रो महिलाहरूको भूमिका के हुन्छ अनि साहित्यलाई टेवा दिनको निम्ति भाषाको कति आवश्यकता छ, त्यस विषय मात्रै साना साना उदाहरणहरू म दिएर हजुरहरूलाई यस कुरोको प्रति हामी कसरी अघि बढ्ने भन्ने कुरोमा चर्चा गर्न चाहन्छु। र त्यस विषय केही बुँदाहरू मैले यहाँ लेखेर राखेको छु, हजुरहरूलाई म पढेर सुनाउने छु। एउटा भाषा प्राय 15 दिनको अवधिमा मर्ने गर्छ। विश्वमा एउटा भाषा 15 दिनको अवधिमा मर्ने गर्छ। आउने दशकहरूमा प्राय प्राय 7000 भन्दा बढी भाषा मरिसकेको हुनेछ। आजसम्म 573वटा भाषा न कसैले बोल्छन् न नै त्यसको कुनै दस्तावेज छन्। कति कथ्य भाषाहरू मात्र छन्। तसर्थ हामीलाई भाषा कतै मर्ने त होइन भन्ने डर लाग्नु स्वाभाविक हो, किनभने हामी हाम्रो जागिरेको निम्ति हामीले अङ्ग्रेजी भाषा अपनाएका छौँ, नानीहरूलाई अङ्ग्रेजी भाषा बोल्नप्रति रुझान गराउँछौँ र त्यस्तो परिस्थितिमा अनि हामी डायस्पोरामा छरिएर बसेका छौँ। जुन देशमा जान्छौँ त्यही देशमा हामीले त्यहाँको भाषा पनि बोल्न पर्ने हुन्छ, सिक्न पर्ने हुन्छ। त्यस्तो अवस्थामा अब आउने आगन्तुकहरूले हाम्रो भाषालाई कसरी लिन्छन् या त उनीहरूलाई भाषाप्रति रुझान गर्नु हामीले के गर्नुपर्छ? हामी नेपाली भाषीहरू वर्तमानमा विश्वको कुना कुनामा फैलिएका छौँ। एकातिर हामी जहाँ जान्छौँ आफ्नो भाषा, साहित्य, संस्कृति सँगसँगै लिएर जाने गर्छौँ भने अर्कोतिर आफ्नो जागिरे जीवनसित मिलामिसी गर्न त्यही देशको भाषा सिक्ने गर्छौँ। प्राय आफ्नो भाषा बाहेक अङ्ग्रेजी सिक्ने गर्छौँ, साथै कार्य सम्बन्धी त्यसै देशका भाषा सिक्छौँ। हामी सम्म त हाम्रो बाध्यता जागिरेसम्म मात्र हुन्छ, तर नयाँ जाया जन्म भएका शिशुहरूले हामीले जस्तो आफ्नो भाषा बोल्ने घर आँगन हामीले गुमाइसकेका हुन्छौँ, गुमाइसकेका छौँ।
हामी जुन देशमा बस्छौँ त्यही दिनमा त्यसै देशमा हाम्रो बच्चाहरू जन्मन्छन् अनि उनीहरूले अर्कै माहौल पाउँछन्। ऊ त्यसै देशका नागरिक हुन्छन् अनि त्यसै देशको भाषा उसले सिक्न कर लाग्छ र अर्को भाषा विश्वकै लिङ्गुवा फ्राङ्का भनौँ अङ्ग्रेजी सिक्न कर लाग्छ। यस्तो अवस्थामा हामी महिला या नारीहरूको भूमिका के कस्तो हुनपर्छ, अनेसासले यस विषयमा के छलफल गरेका छन् अनि यतिका वर्षमा के के गरेका छन्, ती कुरो महत्त्वपूर्ण हुन जान्छ। विशेष डायस्पोरामा यसको भविष्यको चिन्तन के कस्तो हुनपर्छ, त्यसमा भाषा र साहित्य दुवैको जगेरा गर्न जरुरी छ वा छैन, अनि आमाहरूको भूमिका यहाँ के हुनपर्छ भन्ने विषय साधारण चर्चा हुन आवश्यक छ जस्तो, यसलाई चर्चामा ल्याउनु आवश्यक छ जस्तो मलाई लाग्छ। अनेसास साहित्यकारहरूको जमात हुँदाहुँदै यो एउटा समाज या सोसाइटी पनि हो। भनेपछि यहाँ केवल हामी साहित्यको मात्र जगेरा गर्दैनौँ, तर भाषाको प्रयोग र भाषा प्रयोगमा आउने भविष्यलाई कसरी भाषा प्रयोगमा ल्याउने त्यसमाथि पनि चिन्तन गर्ने गर्छौँ। तर यो कथ्यमा मात्र हो, सत्यमा मात्र हो या त व्यवहारमा पनि हो, त्यो ठुलो कुरो हो। हामीले यसलाई व्यवहारमा ल्याउन सक्नुपर्छ। यो पल पलमा परिवर्तित समय हामी या हाम्रो भाषा साहित्य प्रयोगमा कतिको दौडमा दौडाउँदैछौँ त, किनभने तकनिकी यति छिटो छिटो बदलिँदैछ, त्यससँगै हाम्रो भाषा प्रयोग पनि हामी त्यसरी नै दौडाउँदैछौँ के त भन्ने एउटा प्रश्न मनमा उठ्छ। यो नयाँ नयाँ तकनिकीसित भन्ने प्रश्न आउँछ। अर्को ठुलो प्रश्न छ के साहित्यिक जमातले नेपाली भाषाका प्रयोगमा आउने पुस्तक अनि लेखकहरूलाई के कति टेवा दिएका छौँ, कति प्रयोगमा ल्याएका छौँ, ती पुस्तकहरूलाई कति मान्यता दिँदैछौँ भन्ने प्रश्न आउँछ। र मेरो विचार चाहिँ के छ भन्दाखेरि हामीले साहित्यलाई मात्रै टेवा नदिएर भाषामाथि जसले पनि काम गरेका छन् उहाँहरूलाई पनि केही सम्मान र केही उत्साह दिन उनीहरूलाई हामीले सघाउ पुर्याउन जरुरी छ जस्तो लाग्छ। तर जबसम्म हामी व्यवहारका किताबहरूलाई व्यवहारमा ल्याउँदैनौँ अथवा लेखकहरूलाई केही उनीहरूलाई टेवा दिँदैनौँ तबसम्म यो कार्य अघि बढ्दैन। किनभने साहित्य त के हो भन्दाखेरि ठुलो बारीमा फुलेको फुलहरू हो साहित्य। त्यस कारणले गर्दा त्यो फुललाई सबैले टिप्न खोज्दैनन्, त्यसको सौन्दर्य टाढैबाट लिन मात्र हुन्। तर त्यो जुन बारी छ नि जहाँनिर फुल फुलेको छ त्यो बारी चाहिँ हो भाषा, र त्यो बारीलाई गोड्ने काम, त्यसलाई मलजल हाल्ने काम पनि हामी साहित्यकारहरूले पनि गर्नुपर्छ जस्तो मलाई लाग्छ। यो एउटा अहम विषय हो, यसमाथि घोत्लिएर हामीले सोच्नुपर्ने हुन्छ। जति साहित्यलाई हामीले प्राथमिकता दिन्छौँ त्यति नै नेपाली भाषामा लेखिएका अन्य पुस्तकहरूलाई पनि हामीले प्राथमिकता दिनपर्छ। त्यसो भए मात्र यसको महत्त्व बढी हुनेछ। यसको अर्थ यो होइन हामीले कुनै भाषा अरूको नसिक्नु भन्ने कुरा आउँदैन, तर भाषा प्रयोगमा ल्याउन र यसको उमेर बढाउनको निम्ति भिटामिन हो भाषाको प्रयोग, र प्रयोगात्मक पुस्तक र पुस्तक लेखक जमातलाई पनि मान्यता हामीले दिनुपर्छ। हो, अन्य पुस्तक व्यापारमा आउँछन्, त्यसको व्यापार गरिन्छ भन्नुहुन्छ भने साहित्यको पुस्तक बिक्री हुन्न भन्ने गुनासो पनि हामीले गर्नु भएन। साथै नारीहरूले पनि आमा हुन्, घरका दिदीबहिनीहरू हुन्, उनीहरूले पनि नानीहरूलाई घरमा बोल्ने भाषामा जुन चाहिँ प्रयोग हामी गर्छौँ, हाम्रो मिठो साइनोहरू छ, ती साइनोहरूलाई चाहिँ नानीहरूलाई सिकाउनु पर्यो। मम्मी मात्र भन्न नसिकाएर आमा भन्दाखेरि कति मिठो शब्द छ भन्ने कुरा हामीले सिकाउनुपर्छ। आमा भन्न सिकाउनु ठुलो कुरा हुनेछ। र यसरी एक एकवटा भाषाको एक एकवटा शब्दको हामीले के गर्नुपर्छ, जगेरा गर्न सक्नुपर्छ। त्यसरी नै हामीले आफ्नो वेशभूषाको पनि इतिहास लेखिराख्नुपर्छ, प्रयोगमा ल्याउन सक्नुपर्छ। वर्तमानमा नेपाली सिनेमा जगतमा पनि निकै प्रगति भएको हामी देख्छौँ। यस्ता राम्रा राम्रा सिनेमाहरूको पनि जगेरा गर्नुपर्छ, कलाकारहरूको पनि जगेरा गर्नुपर्छ।
जस्तो मलाई लाग्छ। महिनामा एकचोटि आफ्नो भाषामा बनिएको सिनेमा हेर्ने गरौँ अनि हाम्रा कलाकारहरूलाई यसरी टेवा दिने गरौँ। त्यो पनि एउटा सानो पाइला हुन्छ, तर त्यसले ठुलो त्यसको भविष्यमा त्यसको भूमिका ठुलो रहनेछ। सांस्कृतिक झाँकीहरूमा आफ्नो वेशभूषा चाडपर्वमा लगाउनु एउटा चलन जस्तो भए अझ राम्रो हो। त्यो पनि एउटा नयाँ पहल हुनेछ। यसरी पनि भाषाको प्रयोगलाई हामी अघि बढाउन सक्छौँ। भाषाविदहरूको सिद्धान्तभन्दा घरकी आमाको प्रभाव बढी हुन्छ छोराछोरीमाथि। उनीहरूले आमाले भनेका कुरालाई छिट्टो मान्छन्, गर्ने गर्छन्। तसर्थ आमा सजग हुनुपर्छ, आमा शिक्षित हुनुपर्छ अनि आमा संस्कारी हुनुपर्छ। अरू महिलाहरू, अरू जातका महिलाहरू, अरू भाषाभाषीहरूमा जे जति रूढिवादी भए तापनि हाम्रो समाजमा त्यति रूढिवादी छैन। हामी नारीहरूले धेरै सहुलियत पाएका छौँ जस्तो लाग्छ विश्वको अरू नारीहरूको तुलनामा। तसर्थ हामी कम्ती नै भए पनि अघि बढ्नुपर्छ अनि हामीले हाम्रो भाषाको पनि जगेरा गर्नुपर्छ जस्तो मलाई लाग्छ। केही न केही आफ्नो गाउँको छाप लिएर हामी कतै पनि जान्छौँ भने, कुनै देशमा पनि जान्छौँ भने हामी कहीँ न कहीँ हाम्रो गाउँको छाप लिएर गएका हुन्छौँ। कहिले कहिले बुटिकमा जानुहुन्छ भने आफ्नो वेशभूषालाई अरूको मिल्दोजुल्दो वेशभूषासँग साटासाट गरेर त्यसलाई नयाँ ढाँचामा बनाउने प्रयास गर्नुहोस्, तर त्यहाँ कहीँ न कहीँ हाम्रो के होस्, सुगन्ध होस्, नेपाली भाषीहरूको, गोर्खालीहरूको सुगन्ध त्यहाँ आएको होस् भन्ने मेरो विचार छ। यसमा तपाईँहरू कति सहमत हुनुहुन्छ हुनुहुँदैन, तर यसो गरे पनि हामी धेरै अघि बढ्न सक्छौँ। यति भन्दै हामी नारीहरूले यस्ता साना साना कुरोलाई ध्यान दिएर घरमा लिङ्गुवा फ्राङ्का चाहिँ आफ्नै भाषा राख्नुहोस्। यस्तै यस्तै प्रश्नहरूसित हामी अनेसासले डायस्पोरामा नेपाली भाषाको विषयवस्तु बनाएर प्रयोगमा ल्याउने, परीक्षा लिने, पढाउने, विभिन्न देशहरूमा साना साना स्कुलहरू खोलेर पढाउने व्यवस्था गरिरहेका नै छौँ। तर त्यो अलिक ओझेलमा परे जस्तो लाग्छ र हामी सबैले आफ्नो आफ्नो ठाउँमा यो विषयवस्तुहरूलाई प्रयोगमा ल्याउँ अनि नानीहरूलाई सन्डे स्कुल भए पनि हप्तामा एक दिन भए पनि आफ्नो भाषा सिकाउने हामीले के गरौँ, प्रयास गरौँ भन्ने मेरो सानो महत्त्व तपाईँहरूलाई राख्न चाहन्छु। यो त भयो भावनात्मक कुरो। अब अरू कुरोमाथि चर्चा गरौँ। नयाँ तकनिकीमा अनुवाद ठुलो हतियार हो। अरूसम्म भाषा पुर्याउन अनुवाद हुन आवश्यक छ, भइ पनि रहेको छ। अनि आजकल नानीहरू अनुवादको एप प्रयोग गरेर आफ्नो भाषा बुझाउने प्रयास गर्दछन् भने भाषाको शिक्षा प्रदान गर्दा यो एपलाई पनि विषय सूचीमा लगाउन जरुरी छ जस्तो मलाई लाग्छ। मोबाइल कि या त ल्यापटपमा, सबैकोमा ल्यापटप नभए तापनि मोबाइल त सबैकोमा छ। अनि त्यहाँको किबोर्ड कम्प्युटरको किबोर्डसँग मिल्छ र त्यो किबोर्डमा सबैले नेपाली भाषालाई पनि हालेर अथवा हिन्दीकै फन्ट हालेर पनि हामी के गर्न सक्छौँ, नेपाली लेख्न सक्छौँ। त्यो पनि नानीहरूलाई विषय सूचीमाथि हालिदिउँ। त्यसो भए उनीहरूले आजकल कागजमा लेख्न अथवा कपीमा लेख्न मन पराउँदैनन् भने त्यो एप हामीले सिकाइदियो भने त्यहाँनिर उनीहरूले कम्पोज गर्न सिकाइदिउँ। र यसलाई पनि विषय सूचीमा हाल्नुपर्छ भन्ने मेरो एउटा सुझाव रह्यो। अनि आज नेपाली भाषा साहित्य पढाउने या पढ्नेहरूले कति प्रतिशतले यी एपहरू चलाउन जान्दछन् अथवा नेपालीमा कम्पोज गर्न जान्दछन्, त्यसलाई हामीले के गर्नुपर्छ, त्यसको पनि लेखाजोखा गर्नुपर्छ। भाषा साहित्यसित सङ्गीत र संस्कृतिको पनि ठुलो भूमिका हुन्छ भने थिएटर र सिनेमाले पनि ठुलो भूमिका खेल्दै गरेको हुन्छ। जस्तो म तपाईँहरूलाई यहाँ उदाहरण दिन चाहन्छु, जबसम्म टेलिभिजन थिएन तबसम्म घर घरमा सबैले भारतवर्षमा पनि हिन्दी भाषा बोल्दैन थिए। त आजकल नानीहरूले कसैलाई सिकाउन पर्दैन, चाहे ऊ हिन्दी भाषी होस्, चाहे पन्जाबी होस्, चाहे बिहारी होस्, जो पनि होस्, उसले हिन्दी भाषा, त्यो नानीले हिन्दी भाषा बोल्छ। कसरी भन्दाखेरि टेलिभिजनका सिरियलहरू हेरेर, टेलिभिजनबाट आएका कार्टुनहरू हेरेर सबै हिन्दी भाषामा आउने हुनाले भारतवर्षमा उनीहरूले सबैले हिन्दी बोल्ने गर्छन्। त त्यसरी नै हामीले हुन त नेपालमा अवश्य प्रयोग हुन्छ, नेपालमा जति पनि कार्यक्रमहरू हुन्छ नेपाली भाषामा हुन्छ। त्यसरी नै अरू ठाउँमा पनि अब युट्युबहरूतिर पनि धेरै धेरै मैले देखेको छु। अनि हामीले यो प्रयोगमा ल्याउनुपर्छ। अनि एउटा कुरा मलाई साह्रै मन परेको छ, त्यो के भने एकजना शिक्षकले, कलाकारले के गरेका छन् भने व्याकरणलाई पनि गीत बनाएर नानीहरूलाई कोरियोग्राफ गरेर नचाएका छन्। बडो मजा लाग्छ। म आफ्नो स्कुलको समूहमा त्यो सधैँ साझा गर्ने गर्छु। त्यसरी पनि व्याकरण सिकाएका छन् र कविताहरूलाई लक्ष्मीप्रसाद देवकोटाको अनि अन्य कविहरूका कविताहरूलाई सङ्गीत भरेर सङ्गीतमा नानीहरूलाई सिकाइन्छ। त्यो एउटा राम्रो पहल हो र साधारण सधैँको जसरी हामीले सिकाउँथ्यौँ, जसरी हामीले शिक्षा दिन्थ्यौँ त्यसरी नदिएर यस्तो खालको प्रयोग गरेर सिकायौँ भने चाहिँ त्यो बाहिर बस्ने देशका नानीहरूले पनि आफ्नो भाषा, साहित्य, संस्कृति, व्याकरण त्यसरी के गर्न सक्छन्, सिक्न सक्छन् र यसलाई हामीले प्रयोगमा ल्याउन सक्छौँ अनि हाम्रो भाषालाई हामीले बचाउन सक्छौँ है। त्यो एउटा मलाई साह्रो राम्रो लागेको एउटा उदाहरण हो, व्याकरणलाई गीत बनाएर नानीहरूलाई नचाएका छन्। र यसरी सङ्गीत भर्ने काम र भाषालाई अघि बढाउने काम अनि शिक्षा र संस्कारलाई अघि बढाउने काम हामी नारीहरूको धेरै हुन्छ। हुन त यो हाम्रो मात्रै होइन, नारी पुरुष दुवै हाम्रा समाजका दुई पहिया हुन्। हामी पुरुषहरू बिना नारी अधुरो छौँ भने नारीहरू बिना पुरुष अधुरो छौँ। र केवल हामी बराबर हुनको निम्ति, आफ्नो अधिकार माग्नको निम्ति मात्र आज यो दिवस मनाइरहेका छौँ। र सँगसँगै हामीले हाम्रो अधिकारको निम्ति अनि हाम्रो भाषा साहित्यलाई बचाउनको निम्ति यो समूहमा बसेर यस्ता यस्ता कामहरू गर्दै जाउँ भन्ने म हजुरहरूसँग बिन्ती पनि गर्छु। अनि विशेष गरी त्यो स्कुल र हाम्रो विषय सूचीलाई चाहिँ कार्यरूपमा ल्याउँ भन्ने छलफल चाहिँ डायस्पोराले गरोस् भन्ने एउटा मेरो अनुरोध रह्यो। र मैले आजलाई यति नै यो विषयमाथि बोल्न चाहेँ र सबैलाई प्यानलमा भएका सबै स्रष्टाहरूलाई, साथै हाम्रा अनेक शास्त्रका सबै स्रष्टाहरूलाई नमन गर्दै सबैलाई आजको दिन शुभ होस् भन्दै म मेरो यो भनाइ यहीँ समाप्त गर्न चाहन्छु। नमस्कार।